हिजो त गइहाल्छ त। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र यस धरान उपमहानगरपालिकाका कार्यपालिकाको बैठक हामीले आमन्त्रण गरेका थियौँ र यो बैठकमा तोकिएको समयभित्रै सम्पूर्ण उपस्थित हुनुभएकोमा म धरान उपमहानगरपालिकाका मेयर खड्गराज राईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम लेगाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी मैले छोटकरीमा नै सम्बोधन गरेँ। धरान उपमहानगरपालिकाका 20 वडाका वडा अध्यक्षज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म सबैजनालाई अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रा र अन्य कर्मचारी साथीहरूलाई पनि यस बैठकमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दै म आजको बैठकको छलफलको विषयवस्तु हामीले पत्र मार्फत पनि यहाँ समक्ष जानकारी गराएका थियौँ र तापनि हामीले विषयवस्तुहरू 22वटा बुँदामा चाहिँ हामीले पठाइसकेका छौँ र एक नम्बरमा
धन्यवाद छ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। बैठकमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नगरका उपमेयरज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुख, साथै शाखामा कार्यरत कर्मचारी मित्रहरू, मिडियाकर्मी, सुरक्षाकर्मी सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहेँ। र आज केही समय पछाडि हामी कार्यपालिकाको बैठक बसिरहेका छौँ, सुखद कुरा छ। र आजको बैठकमा चाहिँ नि हामीले 22वटा बुँदामा एजेन्डा, विविध सहित 24वटा बुँदामा चाहिँ नि हामीले एजेन्डा गरेका छौँ र यी एजेन्डाहरू उप दफावार हामी छलफल गरेर सबैभन्दा उपयुक्त निर्णय गरेर अगाडि बढ्नेछौँ। म यहाँहरू सम्पूर्णलाई बैठकको तपाईँको चाहिँ नि एजेन्डाहरू वाचन गरेर सुनाउन चाहन्छु। सर्वप्रथम एकमा बैठकको गणपूरक सङ्ख्या, दुईमा अघिल्ला बैठकको समीक्षा, तिनमा दमकल खरिद गर्नका लागि बजेट माग गर्ने, 4 मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन, 5 आन्तरिक आय सङ्कलन ठेक्कामा लगाउने विषय, 6मा बाल मैत्री वडा घोषणा अनुमोदन गर्ने कुरा, 7मा विद्यालय गुरु योजना, 8मा भगिनी सम्बन्ध विस्तार गर्ने रहेको छ भने 9मा आर्थिक वर्ष 81-82 का लागि सूचीकृत बेरोजगारहरूको नामावली स्वीकृत गर्ने भन्ने छ। 10मा भवन निर्माणका लागि सिफारिस गर्ने, 11मा चाहिँ नि सडक निर्माण तथा मापदण्ड कायम गर्ने सम्बन्ध छ भने 12मा परिमार्जित लागत अनुमान स्वीकृत गर्ने भन्ने विषय रहेको छ। 13मा बाटो दर्ता तथा नामाकरण भन्ने बारेमा छलफल हुनेछ भने 14 सूचीकृत सम्बन्धमा, 15औँमा छ चन्द्रपुर बजार जेसिस रोड सडक अधिकार क्षेत्र तोक्ने भन्ने बारे, 16मा छ दर रेट स्वीकृत गर्ने, 17मा छ पार्क नामाकरण सम्बन्धमा, 18मा ई रिक्सा कार्यविधि संशोधन भन्ने छ भने 19मा रहेको छ डेड एन्ड बाटोको मापदण्ड सम्बन्धमा र के अरे 21मा रहेको छ सब्जी बजार निर्माण गर्ने भन्ने, 22मा रहेको छ कपास फ्याक्ट्री प्रशोधन केन्द्र निर्माण गर्ने भन्ने, 23औँमा रहेको छ हाई टेन्सन लाइन सम्बन्धमा र 24मा विविधमा चाहिँ नि हाम्रो केही आर्थिक सहयोगहरू साथै खर्च अनुमोदन गर्ने विषय रहेको छ। र अब म यी सम्पूर्ण विषयहरू उप जथावत छलफल गर्नका लागि नम्बर 1मा रहेको बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा यस उपमहानगरपालिकाको कार्यपालिकामा जम्मा सचिवसहित 31 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा हामी लगभग सबैजना उपस्थित सदस्यहरू रहेको गणपूरक सङ्ख्या पुरा भएको हुँदा अध्यक्ष त्यो अनुमोदन गर्नका लागि म अनुरोध गर्दछु। दोस्रोमा छ अघिल्ला कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा यसअघि मिति 2080 12 15 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 15वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू मध्ये केही निर्णयहरू कार्यान्वयन भएको पाइयो भने केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछु। निर्णय वाचन गर्नका लागि म हाम्रो भूपेन्द्रजीलाई अब यो कतिमा दुईमा अघिल्ला बैठकको निर्णयहरू
बोल्नु है। त्यो आएन। त्रिरत्न बिहारको त्रिरत्न बिहारको कार्यपालिका बैठकमा त्यो तोकिलाई कुन
बेसर त्यहाँ सहजीकरण गर्ने हो।
त्यो मेयर साहब
आउँछ, यहाँ आउँदैछ त त्यही
हेरेको चन्द्रपुर
चन्द्रपुर
31 को होइन,
त्रिरत्न बिहारको फाइलै
ठिक छ, एकछिनमा त्यसमा जाउँ न।
यो यही गरौँ।
यहीँ के अरे के के निर्णयहरू भएको थिए भन्ने कुरा होइन त।
फेरि पनि सबैमा नमस्कार। यो यस उपमहानगरपालिकाको 80 साल चैत्र 15 गते बिहिबारको दिन बसेको कार्यपालिकाको बैठकले गरेका निर्णयहरू म यहाँहरूलाई वाचन गरेर फेरि सुनाउन चाहेँ। 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्या 29 जना भएकोले गणपूरक सङ्ख्या पुरा भएको अध्यक्षज्यूबाट बैठक सुरु भएको भन्ने छ। 2 नम्बरमा अघिल्लो कार्यपालिका बैठकको समीक्षा भएको थियो। यस अघि मिति 2080 साल 11 15 गते 11 महिना 15 गते बसेको कार्यपालिका बैठक विविध सहमति विविध सहित जम्मा 5वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू कार्यान्वयन भएको पाइयो। 3 नम्बरमा बहुसांस्कृतिक पार्कको ठेगाना संशोधन गर्ने सम्बन्धमा डिभिजन वन कार्यालय सुनसरीको आर्थिक वर्ष 80-81 को स्वीकृत वातावरण विभाग सशर्त अनुदान सिरियल नम्बर 11.4 17.137 अन्तर्गत धरान उपमहानगरपालिका वडा नम्बर 16 मा बहुसांस्कृतिक पार्क निर्माणका लागि उल्लेख भई आएकोमा उक्त पार्क निर्माण स्थल सो वडामा नभएकोले धरान उपमहानगरपालिका वार्ड नम्बर 5 मा उक्त पार्क निर्माण स्थल निर्माण गर्न उपयुक्त देखिएको हुँदा ठेगाना संशोधन गर्ने निर्णय गरियो। साथै आवश्यक कार्यवाहीका लागि सम्बन्धित निकायमा पठाउने समेत निर्णय गरियो। 4मा हाई टेन्सन लाइनको सुझाव प्रतिवेदन सम्बन्धमा धरान उपमहानगरपालिका विभिन्न वडाहरूबाट विस्तारित धरान धनकुटा 33 केबिए राष्ट्रिय प्रसारण लाइनको स्थानान्तरणका लागि मिति 2080 8/7 गतेको कार्यपालिका बैठकबाट 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश कुमार राईको संयोजकत्वमा 9 सदस्य
इबाराम।
इवाराम नरेश कुमार इवारामको संयोजकत्वमा 9 सदस्यीय टोली गठन भएको सुझाव समितिबाट हाइटेन्सन लाइनबाट उक्त क्षेत्रको बासिन्दा लगायत बस्तीमा परेको प्रत्यक्ष असरको समाधानका लागि स्थलगत रूपमा अध्ययन तथा निरीक्षण गरी पेश गरिएको सुझावहरू आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा पठाउने निर्णय गरियो। 5 नम्बरमा विद्यालयको स्तरोन्नति स्वीकृति सम्बन्धमा शैक्षिक सत्र 81 देखि पूर्व प्राथमिक कक्षा सञ्चालन, कक्षा थप र तह थप अनुमतिका लागि यस उपमहानगरपालिका भित्रका विभिन्न विद्यालयहरूबाट निवेदन पेश भएकोमा शिक्षा, युवा तथा खेलकुद महाशाखाबाट स्थलगत अनुगमन गरी पेश भएको प्रतिवेदनका आधारमा मौजुद सङ्घीय शिक्षा नियमावली 2059 संशोधनसहित बमोजिम न्यूनतम पूर्वाधार पुरा गरेका विद्यालयहरूलाई अनुमति प्रदान गर्ने निर्णय गरियो। अनुमति प्राप्त गरेका विद्यालयहरू अनुमति प्राप्त कक्षा प्रमाणित गरेर पछाडि पानामा टाँस गरिएको छ। 6 नम्बरमा आर्थिक वर्ष 81-82 का लागि प्रदेश समपूरक अनुदान माग गर्ने सम्बन्धमा अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा 10 तथा प्रदेश समपूरक अनुदान सम्बन्धी कार्यविधि 2075 को दोस्रो संशोधन सहितको दफा 3 बमोजिम आर्थिक वर्ष 81-82 का लागि धरान उपमहानगरपालिकाको समेत लागत साझेदारी हुने गरी तपसिलमा उल्लेख आयोजनाहरू माग गर्नका लागि माथि उल्लेखित कार्यविधिको अधीनमा रही निर्धारित समयभित्रै प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयमा प्रस्ताव पेश गर्ने निर्णय गरियो। योजनाहरू 1 नम्बरमा 8 नम्बर वडा कार्यालय बस पार्कबाट कोशी राजमार्ग जोड्ने सडक निर्माण धरान 8 सालबसाली आयोजना। 2 नम्बरमा 20 नम्बर वडा चिम्ले डाँडाबाट धरान मुख्य बजार पुग्ने ग्रामीण सडक 2 वर्षीय आयोजना। निर्णय नम्बर 7 तहवृद्धि समिति अनुमोदन गर्ने सम्बन्धमा कोशी प्रदेशबाट जारी भएको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 को उपदफा 4 मा कर्मचारीको तहवृद्धिका लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा एक महिलासहित 2 जना वरिष्ठ कर्मचारी रहेको तहवृद्धि सिफारिस समिति गठन गर्ने सम्बन्धमा रहेकोमा व्यवस्था रहेकोमा उक्त समितिमा तपसिल बमोजिमका वरिष्ठ कर्मचारीहरू मनोनयन गर्ने नगर प्रमुख स्तरीय भएको निर्णय आजको बैठकबाट अनुमोदन गरियो। क श्री जुनु राई अधिकृत 8औं, ख गणेश प्रसाद खतिवडा अधिकृत 8औं। 8 नम्बर निर्णय खानेपानी मुहान सम्बन्धमा यस उपमहानगरपालिकाबाट स्वीकृत भई लागू भएको खानेपानी तथा सरसफाई उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 बमोजिम खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरूले मुहान उपभोगको अनुमतिका लागि निवेदन पेश गरेको र खानेपानी तथा सरसफाई उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2077 अनुसार गठन भएको मुहान उपयोग सिफारिस समितिले उक्त क्षेत्रको स्थलगत अनुगमन गरी सिफारिस गरे बमोजिम तपसिलका उपभोक्ता समितिलाई तपसिल बमोजिम खानेपानी मुहान उपयोग गर्न अनुमति प्रदान गर्ने निर्णय गरियो। शिवजट्टा खानेपानी उपभोक्ता समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4मा रहेको झ्याकी खोल्सी मुर्मे र सर्गे खोल्सी अग्निखोप ब्राकेटमा मुहान। खमा भोर्लेनी खानेपानी उपभोक्ता तथा सरसफाई समिति धरान 4ले प्रयोग गरिरहेको धरान 4मा रहेको बेतखोला मुहान। 9 नम्बर निर्णय साङ्गीतिक सांस्कृतिक सम्पदा निर्माण सम्बन्धमा नेपाली मूर्त तथा अमूर्त सांस्कृतिक साङ्गीतिक सम्पदा अन्तर्गत पर्ने मौलिक कला, सङ्गीत, साहित्य, परम्परा आदिको संरक्षण, विकास, अनुसन्धान, सदुपयोग, शैक्षिक रूपान्तरण प्रवर्धन गर्ने उद्देश्यले Institute of Applied Music Real Intelligence and Culture Heritage नामक एक अनुसन्धान संस्थाको निर्णय तथा स्थापनाका लागि संस्थाले यस क्षेत्रमा गर्ने योगदान सम्बन्धमा संस्थाका अध्यक्ष तथा पदाधिकारीहरूसँग छलफल गरी आगामी बैठकमा पेश गर्ने निर्णय गरियो। बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन सम्बन्धमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखामा शाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको तपसिल बमोजिमको बाटो दर्ता, नामाकरण तथा नाम परिवर्तन स्वीकृत गर्ने निर्णय गरियो। नाम बाटो दर्ता तथा नामाकरण। बाटोको नाम र ठेगाना, बाटोको मापदण्डदेखि सम्म भनेर यहाँ छुट्याएको छ।
यो मेल गरेको छ हेर्नुहोस् सर, यो मेल गरेको छ, भइहाल्छ।
हजुर,
मेल गरेको छ।
भइसकेको छ, यो पढिरहनु परेन।
हजुर, परेन, मेल गरेको छ।
बाटोको नाम परिवर्तन, यो पनि मेल भयो।
मेल भयो।
स्थायी 11 नम्बरमा स्थायी कार्यालय तथा स्थायी पद दर्ता सम्बन्धमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश विराटनगर नेपालबाट प्रदेशभित्र रहेका स्थानीय तहहरूको स्थानीय कर्मचारीहरूको अभिलेख राख्न प्रदेश किताबखानाको स्थापना भई कार्य सञ्चालनका लागि प्रदेश किताबखाना निर्देशिका 2080 स्वीकृत भइसकेकोले उक्त निर्देशिकामा भएको व्यवस्था बमोजिम धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा यस कार्यालयमा भएका स्थायी पदहरू प्रदेश निजामती किताबखानामा आवश्यक कागजातसहित कार्यालय तथा स्थायी पद दर्ताका लागि पठाउने साथै धरान उपमहानगरपालिकाको 13औं नगरसभाबाट स्वीकृत स्थायी पद तथा दरबन्दी अनुसारको कर्मचारीहरूको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 57(7) मा स्थानीय सरकारी सेवाका कर्मचारीहरूका लागि प्रदेश निवृत्तिभरण तथा उपदान प्रयोगका लागि एक छुट्टै कोष रहनेछ। त्यस्तो कोष सञ्चालन गर्ने व्यवस्था तोकिए बमोजिम हुने भन्ने व्यवस्था कार्यान्वयन नहुन्जेलसम्म कर्मचारीहरूले पाउने सेवा सुविधा पालिकाबाट नै भुक्तानी गर्दा थप दायित्व सिर्जना नहुने गरी प्रतिबद्धता जाहेर गर्ने निर्णय गरियो। कुम्भ मेलामा आवश्यक सहजीकरण र समन्वय गर्ने सम्बन्धमा सुनसरीको बारा क्षेत्र चतारामा यही मिति 2080 चैत्र 27 देखि 2081 वैशाख 28 गतेसम्म लाग्ने महाकुम्भ मेलाको धार्मिक आस्था प्रत्यक्ष रूपमा धरान स्थित रहेका पिण्डेश्वर बाबाधाम मन्दिरसँग पनि जोडिएको हुनाले यस मेलामा आउने दर्शनार्थीहरू धरानका विभिन्न मठ मन्दिरमा समेत दर्शन गर्न आउने भएको, जसबाट धरानको पर्यटक प्रवर्धनमा समेत टेवा पुग्ने देखिएको हुँदा उक्त महाकुम्भ मेलालाई भव्यताका साथ सम्पन्न गर्नका लागि नगर प्रमुखज्यूको संयोजकत्वमा व्यवस्थापन समिति साथै अन्य उपसमितिहरू समेत गठन भइसकेको हुँदा उक्त 12 वर्षे पूर्ण कुम्भ मेला सफल बनाउन सबैले आफ्नो क्षेत्रबाट सहजीकरण तथा समन्वय गर्ने निर्णय गरियो। निर्णय नम्बर 13, जग्गा उपलब्ध तथा भवन निर्माण सम्बन्धमा। क भवन निर्माणका लागि जग्गा उपलब्ध सम्बन्धमा विक्रम सम्वत 2070 सालमा स्थापित विभिन्न सामाजिक कार्य गर्दै आएको भोजपुर सुनसरी सेवा समाजको कार्यालय सञ्चालन गर्न बैठक भेला कार्यक्रम तालिम तथा गोष्ठी सञ्चालनका विभिन्न कार्यक्रमहरू गर्नका लागि आफ्नै भवन नभएको साथै भवन निर्माण गर्नका लागि संस्थाको नाममा जग्गा नभएकोले भवन निर्माणका लागि साबिक नगरपालिका क्षेत्रमा रहेका ऐलानी प्रति जग्गा उपलब्ध गराई संस्थाको भवन निर्माणका लागि सहयोग माग गर्नुभएकोमा उपयुक्त स्थानको खोजी गरी भवन निर्माणका लागि जग्गा उपलब्ध गराउने निर्णय गरियो। ख घर बनाउन जग्गा उपलब्ध सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 8 साम्पाङ चोक निवासी नेपाली लोकगायक श्री सुरेश गन्धर्व लामो समयदेखि मुटु मृगौला सम्बन्धी रोगले पीडित भई उपचारार्थ रहेको साथै निजको आर्थिक अवस्था अत्यन्तै दयनीय रहेको र निजको कहिल्यै कहीँ कतै बसोबासका लागि घर जग्गा जमिन समेत नरहेकोले धरान 8 स्थित नमुना बस्तीमा घर बनाउने जग्गा उपलब्धका लागि निजको छोराले वडा कार्यालयमा दिएको निवेदन साथै सम्बन्धित वडा कार्यालयबाट सिफारिस माग भए बमोजिम निजलाई घर बनाउन 5 धुर जग्गा उपलब्ध गराउने निर्णय गरियो। ग साकेला थानको लागि जग्गा उपलब्ध सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 आँपटारदेखि पूर्व र अँधेरी खोलाको पश्चिमपट्टि रहेको खाली जग्गामा वृक्षारोपण गरी संरक्षण तथा सम्वर्धन गर्ने प्रतिबद्धता जाहेर गर्दै श्री सुम्निमा साकेला सांस्कृतिक समूह धरान 5बाट उक्त स्थानमा साकेला स्थल रूपमा स्थापित गर्न जग्गा उपलब्धका लागि माग भए उक्त स्थानमा सुम्निमा साकेला सांस्कृतिक समूहको साकेला थान निर्माणको साथै किराँत याक्थुम चुम्लुङको पूजा स्थल र किराँत समुदायको माङखिम निर्माणका लागि समेत जग्गा उपलब्ध गराउने निर्णय गरियो। घ भवन निर्माण सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 10 घरे टोलमा कुरुम्बङ खजुम लिम्बू समाजले परापूर्वकालदेखि हकभोग गरी आएको अन्दाजी 2 कट्ठा 6 धुर 6.5 धुर क्षेत्रफल रहेको प्रति ऐलानी जग्गामा साधारण हाउस पेटी उठाई टिनको छानो भएको भवन निर्माणका लागि अनुमति माग गरेको साथै सम्बन्धित वडा कार्यालयबाट समेत भवन निर्माण गर्न अनुमतिका लागि सिफारिस भएकोमा उक्त जग्गा नापी नक्सा बमोजिम सार्वजनिक सरकारी देखिएको र चारकिल्ला साथ सिमानामा तारजालीको घेराबेरा लगाइएको र सो साथ सिमानामा कसैले पनि दाबी विरोध नभएको भनी सम्बन्धित वडा कार्यालयबाट अमिनबाट समेत प्रतिवेदन प्राप्त भएको हुँदा उक्त संस्था दर्ता भई वैधानिक रूपमा सञ्चालन भएको संस्था रहेकोले भवन निर्माणका लागि भवन निर्माण गर्न स्वीकृति दिने साथै उक्त भवन निर्माण पश्चात बाँकी रहेको जग्गा अरू संस्थालाई समेत हुने गरी भवन निर्माण गर्न स्वीकृति दिने निर्णय गरियो। ङ बाटो खोल्ने सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 17 स्थित रहेको खोम्बो आवाजुङ कल्याणकारी समाजले समाजको जग्गामा भवन निर्माण गर्नुपर्ने भएकोले उक्त जग्गामा जाने बाटोको पूर्वतर्फ छिर्ने बाटोमा ऐलानी जग्गा भएकोले उक्त ऐलानी जग्गाबाट संस्थाको भवन निर्माण स्थलसम्म पुग्न बाटो खुलाई सहयोग गरिदिन अनुरोध भए आएकोले उक्त भवनसम्म जाने बाटो खोल्ने निर्णय गरियो।
यति नै हो, यो त टाँस गरेको कुरा हो अहिले त।
यो कक्षाको कुरा अघि लेखाएको छु।
पक्ष टाँस गरेको। हजुर, त्यो अर्कै हो, यति नै हो। हजुर, यति नै हो।
यो अर्कै। हस्, धन्यवाद।
यो
अर्को
साँझ मात्रै
यो भेगमा पो धेरै मान्छे रहेछ त हौ।
मात्रै भनिदिनु, यसो निर्णय भन्नुलाई थाहा भएन, नत्र नभए पनि यो निर्णय भएको मात्रै भन्नु।
यो निर्णय गरेर
यो निर्णय भएको यो अहिले कार्यान्वयन
त्यो चरण त मलाई थाहा भएन।
र हामीले के कस्ता निर्णय गरेका छौँ भन्ने बारेमा के अरे त्यो सम्पूर्ण वृत्तान्त वाचन गरिसक्नु भएको छ। र यो 2 नम्बरमा चाहिँ हामीले अनुमोदन गरेर 3तिर जाउँ। 3 नम्बर एजेन्डा दमकल खरिदका लागि बजेट माग गर्ने भन्ने बारे छ। धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत न्यून रहेको कारण हाल नगरपालिकाले सुविधा सम्पन्न दमकल व्यवस्थापन गर्न नसक्ने अवस्था भएकोले विद्यमान आग लागेको दमकल सेवा सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालनका लागि धरान उपमहानगरपालिकाको नाममा एकवटा सुविधा सम्पन्न लिफ्ट सहितको दमकल खरिदका लागि आगामी आर्थिक वर्ष 81-82 को कोशी प्रदेश सरकारको चाहिँ नि बजेटमा आवश्यक बजेट विनियोजन गर्न पेश गरेको प्रस्तावलाई स्वीकृत गरी कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा यो प्रस्ताव पेश गर्ने भन्ने छ। 4 नम्बरमा छ मदन भण्डारी राजमार्गको ठेक्का व्यवस्थापन सम्बन्धमा। सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 17 सर्दो खोलादेखि रेलवे हुँदै धरान 19 हरियाली सामुदायिक वनबाट तपाईँको चाहिँ नि पूर्वतर्फ धरान 8 तिनकुने चोकबाट धरान 6 हुँदै गएको मदन भण्डारी राजमार्गको सडक खण्ड मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालयबाट रेखाङ्कन भइसकेको उक्त सडक निर्माणका क्रममा यस क्षेत्र अन्तर्गत सडक, पुल तथा अन्य कुनै पनि संरचनाले ओगट्ने स्थानमा परेको जग्गा तथा संरचनाहरू बिना मुआब्जा उपलब्ध गराउनका साथै यो सडक निर्माण कार्यमा कुनै विवाद आएमा नगरपालिकाबाट आवश्यक सहयोग र समन्वय गर्ने भएकोले सडक निर्माण गर्न ठेक्का व्यवस्थापन गर्न अनुरोध गर्ने हो कि भनेर आएको छ।
थोरै म यो कुरा यसमा म जानकारी गराउँछु।
ठिक छ।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख सदस्य अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, पत्रकार साथीहरू, मदन भण्डारी राजमार्ग 2078 मङ्सिरदेखि सुरु भएको हो। यो कार्य, यो तपाईँको ठेक्का तपाईँको मदन भण्डारी राजमार्गको विकास गोतो भन्ने यो ठेक्का लिएर अहिलेसम्म काम भइरहेछ। मैले पटक पटक कार्यपालिका बैठकमा कुरा उठाएँ, मेयर साहबलाई मैले पत्र पनि दिएको धेरै धेरैचोटि, र अहिले अन्तिममा ठेक्का तपाईँको रद्द हुन आँट्यो भनेपछि यो तपाईँको 4 नम्बर बुँदामा आएको छ। समन्वयकारी भूमिका नगरपालिकाले खेलिदियोस्, हाम्रा बाटाघाटा बनुन् भनेर पटक पटक मैले नगरपालिकामा यो कुरा उठाएँ। मैले उहाँलाई त्यो पनि जानकारी गराएँ कि छिमेकी गाउँपालिकाले यो यो ढङ्गले काम गरिरहेछ, हामीले त्यो त्यो ढङ्गले काम गर्न सकिन्छ है। यो अहिले जुन हाम्रो बनेको बाटो छ, यो बाटो म धन्यवाद दिन चाहन्छु तिलक राई र मन्जु भण्डारी मेमलाई। त्यतिखेर तपाईँको अँधेरी खोलाबाट गिटी निकालेर मेरो आफ्नै जग्गामा उहाँहरूले राख्नुभएको थियो र आज यो बाटो सम्पन्न भएको छ। उहाँहरूले पनि कानुन मिचेर काम गर्नुभएको थिएन होला, कानुनलाई नै तपाईँको अचानक पालन गरेर त्यो काम गर्नुभएको थियो होला। यी हाम्रा खोलामा गएका जति गिटी बल्ला छन्, यी गिटी बल्ला तपाईँको प्रयोग गर्न हामीले पाऊँ, हाम्रा बाटाघाटा बनाऊँ, हाम्रा बाटाघाटा बन्छन् भनेर पटक पटक मैले कार्यपालिका बैठकमा कुरा उठाएँ। आज तपाईँको धरान उपमहानगरपालिका वार्ड नम्बर 6 को अवस्था कस्तो छ भनेर उहाँलाई मैले स्थलगत निरीक्षण पनि गराएँ। उहाँ मसँग तपाईँको अस्तिको तपाईँ मङ्सिरमा 1 वर्ष भयो, मसँग मेयर साहब आफै हिँड्दै कहाँबाट जानुभयो भने रम फ्याक्ट्रीदेखि लिएर जहाँ मैले गिटी थुपार्न दिएको थियो त्यहाँसम्म पुग्नु भएको थियो। बाटो बनाउनु पर्ने रहेछ, खाल्टा खोल्टी रहेछन्, पानबारीको अवस्था यस्तो रहेछ भनेर उहाँले चिया दोकानमा भद्रबदानीसँग बसेर यस्तो राम्रा कुरा गर्नुभयो कि भोलिपल्टै बाटो बन्छ जस्तो भयो। हामीलाई पनि आश लाग्यो, मेयर साहबले केही गर्नुहुने रहेछ भन्ने आश लाग्यो। तर लिङबाटा कति कति बनाउने हो, लिङबाटाको कति मिटरको त्यो ठेक्का उसले कति लिएको बनाउने छ, सहमति छ, मैले कतिपल्ट आएर भने तर एक दिन पनि सुनवाई भएन। जब ठेक्का अब यो ठेक्का अन्तिम चरणमा छ, तपाईँको यो अब ऊ तपाईँको काम सकेर हिँड्ने अवस्थामा छ, कहिले आएर तपाईँको यो अन्तिममा तपाईँको आजका दिनमा असारको दिनमा तपाईँको यो आएको छ। मैले उहाँलाई पानवारीसँग के को रिसिपी थियो मेयर साहबको, उहाँले पनि तपाईँको उहाँका जनताले पनि 900 करिब 900 भोट दिएर उहाँ तपाईँ आउनुभएको, उहाँ त्यो ठाउँबाट आउनुभएको मेयर साहब। यो हामीले कराउँदा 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 नभएको कुरा आज तपाईँले यो बुँदामा राख्नुभएको छ होइन। मैले हिजो अस्ति पनि तपाईँको 1-2 महिना अगाडि पनि मैले पत्रबाट ल्याएर दिएको थिएँ। मेरो बाटो त्यो मेरा जनता हिँड्ने बाटो तपाईँको हामीले मात्रै गर्ने होइन मेयर साहब, मेन त तपाईँको भूमिका हो। तपाईँले कहिले कुनै पनि वडा अध्यक्षसँग तेरो गाउँको अवस्था कस्तो छ भनेर कुनै दिन पनि सोधिदिनु भएन। तेरो शिक्षाको अवस्था कस्तो छ, तेरो बालबालिकाको अवस्था कस्तो छ, ज्येष्ठ नागरिकको अवस्था कस्तो छ, युवाको अवस्था कस्तो छ, खेलकुदको अवस्था कस्तो छ भने कहिले पनि समन्वयकारी भूमिका खेल्नु भएन। तपाईँले आफूले तपाईँले सामाजिक सञ्जालमा के लेख्नुहुन्छ भने म जस्तो घमण्डी कोही पनि छैन भनेर लेख्नुहुन्छ। हामीले त्यही तरिकाले घमण्ड गऱ्यौँ भने हाम्रा वार्डमा त हामी बस्न सक्ने अवस्था हुँदैन मेयर साहब। प्रत्यक्ष हामी तपाईँको त्यो तपाईँको तल्लो तपाईँको लेभलमा जनतासँग काम गर्ने हामी त्यो कुर्सीमा बसेका छौँ। तपाईँ जस्तो अहम भावना लिएर हामी त्यहाँ बसेका छैनौँ। मैले पटक पटक तपाईँलाई भने म रुन मात्रै सकिनँ त्यो विषयमा, जनताका काम गर्न मैले पाऊँ भनेर बारम्बार बारम्बार तपाईँसँग म आएर यो तपाईँ आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, भोलि यो ठाउँमा अर्को व्यक्ति पनि हुनसक्छ र योभन्दा अगाडि कोही पनि थियो होला त। यति साह्रो विवादित बनेको त नगरपालिका थिएन होला त, यो ठाउँमा पुगेको त थिएन होला।
तपाईँको गोजीबाट जाँदैन थियो होला त, तपाईँले कलम चलाउँदाखेरि तपाईँले कानुन नमिचिकन काम गर्न सकिन्थ्यो होला त, किन सकेन भन्नुहोस् त? यसको जवाब दिनुपर्छ तपाईँले। तपाईँलाई मैले पटक पटक मेरो वाडामा तपाईँले आउनुहोस्, मेरो जनताबाट सम्बोधन गरिदिनुहोस्, त्यो तपाईँको पनि ठाउँ हो नि त, मेरो मात्रै ठाउँ होइन त्यो त। म त तपाईँले दिएका बजेटले तपाईँको त्यो वाडामा तपाईँको 1 करोड 10 लाख रुपियाँ दिएकोमा तपाईँको 50 लाख रुपियाँ पनि गएको छैन। त्यो कसरी मैले काम गर्ने भन्नु त? हामी काम गर्न आएका हौँ, काम गर्ने वातावरण बनाइदिनुहोस्। चौतर्फी तपाईँको हाई हाई होस् होइन। 84मा भिड्ने भन्नुहुन्छ, के अरे मध्यावधि हुन्छ हुँदैन भन्नुहुन्छ। मध्यावधि गर्ने रहर छ भने चुनाव खुल्ला छ, राजीनामा दिएर आउनुहोस्, भिड्न सबैजना तयार छौँ। त्यसै कारणले 84 पर्खिनु पर्दैन मेरो साथ। काम गर्ने वातावरण बनाउनलाई तपाईँले धम्काइराख्नु पनि जरुरत हुँदैन जनताहरूलाई। जनतालाई विभिन्न बाहना उचालिराख्नु पनि जरुरत हुँदैन। तपाईँ सबैको अभिभावक भएर अभिभावकत्व निर्वाह गर्नुहोस्, यति छ मेरो भनाइ। हस् त, धन्यवाद।
धन्यवाद। के अरे एकछिन ल, अब म उहाँले उठाइहाल्नुभयो, थोरै म जवाफ दिइहाल्छु, फेरि भरे यति धेरै हुन्छ, अब यहाँहरूको प्रश्नको उत्तर दिएन भने फेरि अन्यथा होला। सबैजनाको उत्तर दिन्छु म है, धैर्य धारण गर्नुपर्छ। आजको यो एजेन्डा भनेको मिक्स गिटीसँग सम्बन्धित कुरा चाहिँ होइन, होइन। यदि कुनै विवाद आएमा नगरपालिकाले आवश्यक सहयोग र समन्वय गर्ने गरी चाहिँ होइन, ठेक्का लाग्न आँटेको ठेकदारलाई चाहिँ गो अहेड भन्ने हो, समन्वय गर्ने सहयोग गर्ने भन्ने विषय मात्रै हो यो। जहाँसम्म अध्यक्षज्यूले कुरा उठाउनुभयो, थुप्रै कुरा उठाउनु भएको छ, म छोटोमा मात्रै उत्तर दिन्छु। मिक्स गिट्टीको बारेमा थुप्रो हाम्रो सुरुदेखि नै फरक मत के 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 केहरू छ। यो ठेकदारले ठेक्का लगाइसकेपछि उसले मिक्स गिट्टी कहाँबाट ल्याउने भन्ने उसको जिम्मेमा पर्छ होइन। त्यसले गर्दाखेरि उसले त्यो चाहिँ कहाँबाट निकाल्ने हो भन्ने उसको जिम्माको कुरा हो। उसले ठेक्का लिएको हो नि त। कुनै घर बनाउनका लागि हामीले ठेक्का दिइसकेपछि ठेकदारले त्यो मेटेरियल चाहिँ यही भानुचोककै प्रयोग गर्छ कि अथवा केराबारीबाट ल्याउँछ कि त्यो चाहिँ उसको विषयको कुरा हो। तर धरानकै खोलाखोलीबाट ठेक्काको लागि मिक्स गिट्टी किन दिएन त भन्ने बारेमा चाहिँ हामी क्लियर भइसकेकै छैन है। मैले के भनिरहेको छु सुरुदेखि नै भन्दाखेरि राष्ट्रिय गौरवका योजना हुन् या छैन प्रदेश स्तरीय सडक होस् या हामीले बनाउने सडक होस्, त्यसमा लाग्ने नदीजन्य पदार्थ हामीले प्रयोग गरौँ न होइन, नियमअनुसार। ठेक्का भन्ने बित्तिकै चाहिँ अलिकति मैले टाइम लिएँ है। ठेक्का भन्ने बित्तिकै चाहिँ हरेक कुराको जोडेर इस्टिमेटमा आएको हुन्छ। अब यहाँ कस्तो देखियो भन्दाखेरि ठेकदार आउँछ, उसलाई चाहिँ हामीले खोलाको गिटी दिइहाल्नु पर्ने, इस्टिमेटै हेरेको छैन। त्यो इस्टिमेटमा के लेखेको हुन्छ भने गिटी पनि किन है भनेर त्यहाँ पनि हुन्छ क्या पैसा। अनि यहाँहरूबाट चाहिँ निवेदन कस्तो खालको आउँछ भन्दै अहिले दिइहाल्नुपर्छ भन्ने खालको आउँछ होइन। अब त्यो इस्टिमेट झिकाउन त, त्यो ठेकदारको इस्टिमेट झिकाउँ, त्यहाँ त्यसले किन भनेको छ कि होइन, मिक्स गिटीको लागि पैसा छुट्याइदिएको छ भने त हामीले खोलाको दिँदा त त्यो मिक्स गिटीको पैसा जुन बच्छ त्यो त भ्रष्टाचार हो। यो चिजलाई रोक्न खोजे हो मैले। तर त्यो चिजलाई चाहिँ अब अर्को तरिकाले बुझियो, त आफ्नो आफ्नो नजरिया हुन्छ बुझ्नको लागि होइन। त्यो यताबाट मैले हेर्दाखेरि 9 देख्छ, उताबाट हेर्दा 6 देखिन्छ, त्यो एउटै कुरा हो, अङ्ग्रेजी नम्बर जस्तो। अर्को कुरा चाहिँ मेरो भनाइ चाहिँ, मेरो मान्यता चाहिँ के छ भने होइन, हाम्रो नगर हाम्रै स्रोत साधनले बनाउनुपर्छ भन्ने मान्यता म राख्छु। तर हाम्रो खोलाखोली दोहन गरेर हाम्रो खोलाबाट निकालेको मिक्स गिट्टीले होइन अरू नगर बनाउनुपर्छ, अरू पालिका बनाउनुपर्छ, पहाडी इलाकाका सडकहरू बनाइनुपर्छ, त्यस्तो तरिकाले हाम्रो चाहिँ नि प्राकृतिक स्रोत साधनलाई हामी दोहन गर्नु हुँदैन भन्ने मेरो प्रष्ट भयो होला सायद। अर्को कुरा सामाजिक सञ्जालको कुरा यहाँहरूले गर्नुहुन्छ। सामाजिक सञ्जाललाई सामाजिक सञ्जालमा रहन दिउँ, कार्यपालिकामा नल्याउँ है। तपाईँले के भन्नुभयो सामाजिक सञ्जाल, मैले के भने भन्ने कुरालाई यहाँनिर विषयवस्तुमा हामी नहोलौँ न। सामाजिक सञ्जालमा के भना भइले भयो त्यसमा पनि छलफल गर्ने भनेर विविधमा एजेन्डा आएको छ र है। तपाईँले पनि सामाजिक सञ्जालमा भन्नुभएको छ, मलाई थुप्रो भन्नुभएको छ, मैले पनि भने होला, त्यो त्यहीँ छोडिदिउँ। यहाँ आउँदा चाहिँ एजेन्डामा मात्रै जाउँ, म यति भन्न चाहन्छु। के गरौँ यो, यसलाई हामीले अनुमोदन गर्छौँ कि क्यान्सल गरिदिउँ? अर्को जाउँ आन्तरिक आय सङ्कलन ठेक्कामा लगाउने सम्बन्धमा आगामी वर्ष आर्थिक वर्ष 81-82 को लागि यस कार्यालयले सङ्कलन गर्ने आन्तरिक आयका तपसिलमा उल्लेखित स्रोतहरू निजी क्षेत्र मार्फत डाक बडाबडको आधारमा ठेक्कामा लगाउने गरी बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अघि बढाउने निर्णय गरौँ कि भन्ने हो। 1 नम्बरमा छ पूर्वाधार सडक उपयोग शुल्कको बारेमा हैन, जुन चाहिँ न्यूनतम 90 लाख एक वर्षको अवधिमा लगाउने भन्ने प्रस्ताव पेश भएको छ। पूर्वाधार सडक उपयोग सेवा शुल्क मोटरसाइकल हलुका सवारी साधन लगायत 25 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ कि भन्ने हो। विज्ञापन करमा 20 लाख 3 वर्षको लागि वार्षिक चाहिँ नि तपाईँको 10% वृद्धि हुने गरी कैफियतमा लेखिएको छ। पार्किङ शुल्क भाडा चाहिँ नि सवारी साधनलाई 43 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ भन्ने हो। कवाडी कर 27,50,000मा एक वर्षको लागि लगाउँ भन्ने हो र सार्वजनिक शौचालय भानुचोकमा जुन छ त्यसलाई चाहिँ 13 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ कि भन्ने हो। र यो प्रस्ताव यहाँहरू समक्ष मैले राख्दै यहाँहरूको विचार राख्नु।
यो अनि एउटा मोटरसाइकल 17पल्ट आउनुपर्छ, पार्किङ शुल्क कतिबाट लिने, यो चाहिँ मोटरसाइकल शब्दावली हटाउने। बरु यहाँ एउटा म हुन्छ मैले यो ठाउँमा राख्ने नराख्ने होला, हामीलाई कहिलेकाहीँ रुनु मन लाग्छ, उपमेयरज्यू त जानु बाहिर। हामी खानेपानी संस्थानले हामीले जब बर्खा लाग्छ, बर्खा यो माघदेखि चैतसम्म वडा मेयर साहबलाई के छ समस्या होला, हामी वडा अध्यक्षहरूलाई चाहिँ रुनु न बाँच्नु बरु बसेर गरौँ कि जस्तो पनि लाग्छ कहिले, किनभने पानी आएन अनि होलसेल सडक काटेको छ, जनसहायताबाट सडक बनाएको छ, होलसेल वडा अध्यक्ष गरेन भने माथिबाट होलसेल लिएर आइँदैन भन्छ, होलसेल त सिफारिस छ, अनि ड्याममा सडक काटेको छ। बरु आय स्रोतको लागि हामीले खानेपानीलाई सिफारिस गरे बापत न्यूनतम 10 लिनैपर्छ र होलसेललाई केही बढी रकम लिनैपर्छ। किन भन्दा एक अर्को आज आउँदैन पानी अर्कोमा गरिहाल्यो, यसलाई आयमा वृद्धि गरेर जाउँ, थप गरेर यो मोटरसाइकल चाहिँ हटाएर जाउँ। किनभने मरिपरो पर्दा हाम्रो काप्रोदेखि लिएर 17पल्ट आउनुपर्छ भान्चो सडकमा, बिहाबारी हुँदा पनि 17पल्ट आउनुपर्छ, कतिबाट कर तिर्ने। अनि वडा अध्यक्षले चाहिँ उहाँ मिलाउनुपर्छ, झगडा पर्छ त्यो ठेकदार र उपभोक्ताको, अनि वडा अध्यक्ष कहाँ छ भन्छ, अनि यसो हेऱ्यो भोटर सोटर के के हो, अनि पछाडि चाहिँ वडा अध्यक्ष पर्छ। मोटरसाइकल कर निशुल्क गरौँ, बरु कुनै त्यस्ता छन् वार्षिक दिने भने त्यसलाई चाहिँ छुट
होइन मेयर साहब, यस्तो भएको छ, यो हाम्रो चिलिमहरूमा चाहिँ सडकमा चाहिँ मोटरसाइकल वार्षिक 200 र 10 रुपियाँ तोकिएको छ भन्ने छ कि मुनि 9 नम्बरमा पार्किङ भाडा दरमा चाहिँ मोटरसाइकल र निजी सवारी साधनको पार्किङ शुल्क हटाइएको छ भनेर छ क्या। त्यहाँ दुईवटा भयो, एउटा कुरा लिने पनि भएको छ, हटाइएको छ। यो चाहिँ
होइन, यसलाई मोटरसाइकल भन्नु
यो बिचमा छ।
हेर्नुहोस् त मेयर साहब, यो
त्यो मुनिको फेरि भाडाको सवारी साधन भन्ने आउँछ।
होइन मेयर साहब, यो विषयमा चाहिँ यो राजस्व प्रवाह समितिले यसलाई खुलस्त पारिदिनु पऱ्यो कि यो कसरी आयो कि
मुनि
ए
एउटा चाहिँ
यो चाहिँ
के अरे एकचोटि
हटाइएको छ सर।
राजस्व प्रवाह समितिले यो चाहिँ राजस्व महाशाखाले चाहिँ यो विषयमा चाहिँ क्लियर गरिदिनु पऱ्यो।
खगेनजीको काममा आयो यहाँ, खगेनजीले एकचोटि
यो 2 नम्बर र 4 नम्बरको विषयमा चाहिँ क्लियर गरिदिनु पऱ्यो, यो बाझिएर आएको हुनसक्छ लेखिएर आएको।
हुन्छ सदस्यज्यू, यहाँ महाशाखा प्रमुखलाई बोल्न दिउँ।
यहाँ दुईवटा चाहिँ हटाउ।
प्रमुख प्रशासक वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यू सबैलाई नमस्कार। खास गरी यो मोटरसाइकलमा शुल्क लिएको विषयमा गत वर्ष पनि हामीले विभिन्न आवाजहरू आएको थियो, हामीले सुनेका थियौँ। त्यसलाई सहजीकरण गर्ने उद्देश्यले यो पटक अलिक फरक तरिकाले मोटरसाइकललाई शुल्क लगाउने गरी आएको छ। पार्किङ शुल्क चाहिँ नलिने र हामीले राजस्वको स्रोतलाई चाहिँ हेर्नै पर्ने भएको हुनाले वार्षिक शुल्क 200 रुपियाँ तिर्यो भने हुने, त्यो वर्षभरि शुल्क तिर्नु नपर्ने, तर त्यस्तो 200 तिरेको रहन्छ भने चाहिँ 10 रुपियाँ चाहिँ सडक पूर्वाधार उपयोग गरे बापत बुझाउनु पर्ने गरी नयाँ व्यवस्था गरिएको म यहाँ जानकारी गराउन चाहन्छु। 200 रुपियाँ चाहिँ हामीले तिरेर स्टिकर टाँसिसक्यो भने त्यसलाई कसैले पनि फेरि दैनिक शुल्क उठाउँदैन। मैले यति मात्रै भने, धन्यवाद।
यसो यो चाहिँ यहाँबाट हटाएर नि बरु यसलाई वार्षिक नवीकरण अथवा दर्ता शुल्क भनेर लिन सकिन्छ नि त।
त्यही नै नाम
योबाट चाहिँ हटाउनु पऱ्यो। बरु मैले अघि भने नि पिचहरू त हामीले रुनुपर्छ, हामीलाई खालीमा सोद्धा पनि सोध्दैन। अनि के भने मेयरको आदेश, मेयरले पठाएको भन्छ, पाखुरा सुतेको गर्छ। अनि होलसेल भन्छ, होलसेललाई राख्नु 5000 रुपियाँ राख्नुहोस्, गैर आवश्यक नागरिकलाई राख्नुहोस् 5000 सिफारिस राख्नुहोस्। कहाँ छ 500 तिर्ने गर्नुभएको छ तपाईँहरूले? एउटा अमिरलाई चाहिँ 1000 रुपियाँ लिनुहुन्छ, अनि गैर आवश्यकलाई 500, अनि यहाँ चाहिँ मोटरसाइकल राख्नुहुन्छ। व्यवहारिक पक्षबाट हेरौँ हामी एउटा मरिपरो पऱ्यो, बिहाबारी पऱ्यो भने एउटा मोटरसाइकल कतिपल्ट आउनुपर्छ। बिहान आउँछ बच्चा लिएर स्कुल पुऱ्याउनु, बेलुका फेरि लिन आउँछ, दिउँसो टिफिन खुवाउनु आउँछ, अनि पार्क शुल्क तिरिरहन्छ उसले।
परेन हजुर, एकपटक एक ठाउँ ठिक छ, मैले क्लियर गर्नु पर्यो, प्रश्न बनाउन खोजेको के भने एकपटक एक ठाउँ धरानभरि तिरेपछि दिनभरि कहीँ तिर्नु पर्दैन।
यो यहाँबाट चाहिँ हटाउनु त।
यदि दैनिक तिर्ने इच्छा हुनेले एकपटक तिर्दा 10 रुपियाँ पुग्छ। होइन म 10 रुपियाँ किन 200 रुपियाँमा तिर्छु, म वर्षभरि फ्री चलाउँछु भन्यो भने 200 रुपियाँ नगरपालिकालाई बुझाइसकेपछि हामी स्टिकर टाँसिदिन्छौँ, त्यसले वर्षभरि शुल्क लाग्दैन। यो सडक उपयोग गरे बापत हामीले के छ भने सडक पूर्वाधार उपयोग शुल्क भनेर लिएका छौँ, पार्किङ शुल्क लिने भनेकै छैनौँ। किनभनेदेखि हामीले यो ठेकामा गएनौँ भने त्यो नगरपालिका कर्मचारी त्यहाँ गएर मोटरसाइकलसम्म पुगेर असुल गर्न सम्भव पनि छैन। त्यसैले हामी ठेका प्रक्रियामा त जानै पर्ने हुन्छ। तर हामीले यो पटक अत्यन्त सहुलियत, एकदमै भार नपर्ने गरी हामीले व्यवस्था गरेको मैले अनुरोध
हजुर, एउटा प्रश्न म गर्छु, यहाँ ममा हेर्नुहोस्, ममा मोटरसाइकल र निजी सवारी साधन पार्किङ हटाइएको छ भनेर तपाईँ एकातिर लेख्नुहुन्छ, एकातिर मोटरसाइकलको 10 रुपियाँ तिर्नै पर्छ भनेर लेख्नुहुन्छ।
यसलाई ठेक्का प्रक्रियामा नगएर नि, ठेक्का प्रक्रियामा नगरेर नगरपालिका मार्फत गर्न सकिन्छ। नगरपालिका मार्फत गर्नु।
मैले।
मोटरसाइकललाई कर मिना गर्नुहोस्।
ल, मैले सहजीकरण गरेँ अध्यक्षज्यू।
होइन, म यही विषय अलिकति नगर प्रमुख बोल्नु पऱ्यो।
यहाँ
जस्तो पूर्वाधार सडक प्रयोग गरे बापत हामीले चाहिँ सवारी कर दिन खोजेको होला, तर वास्तवमा अन्य नगरपालिका पनि मोटरसाइकललाई चाहिँ कर दिएको मैले पाएको छैन, यो अनुभव पनि छैन कतै पनि।
यातायातमा तिर्छ।
यो जस्तो काहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो हामीले यो मोटरसाइकललाई जस्तो पूर्वबाट कुनै मोटरसाइकल आयो, अब त्यो कर चाहिँ कहाँ उठाउने? तिनकुने बसेर रोक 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 भनेर कर उठाउने कि त्यो ठेकेदारले, कि नगरपालिकामा आएर बुझाउनु पऱ्यो कि त्यसले? जस्तो पश्चिमबाट आउने मोटरसाइकल धरानमा छिराउने त्यसले कहाँ बुझाउनु त कर? त्यो पनि त मोटरसाइकल पुऱ्यायो बापत, सडक उतामा पुऱ्याएको बापत चाहिँ मोटरसाइकलको कर लाग्ने होला नि त त्यसलाई उसलाई। त्यसले गर्दाखेरि यो मोटरसाइकलको जुन छ कर, यसलाई हटाउँ होइन, निजी सवारी साधनको कुरोमा हल्का सवारी साधनलाई लगाउँ, तर मोटरसाइकल जुन छ मोटरसाइकलको चाहिँ हटाउँदै नै राम्रो उपयुक्त हुने मैले हाम्रो चाहिँ बुझाइ यो पाएको छ।
अनि जस्तो नि ठिक छ, यहाँको के अरे यहाँको सल्लाह राम्रो छ। अनि मोटरसाइकललाई चाहिँ हटाउँ भन्नुभयो, अनि निजी सवारी चार पाङ्ग्रेलाई चाहिँ के गर्ने भन्ने हो?
शुल्क चाहिँ
अनि निजी चार पाङ्ग्रेको ठाउँ न, निजी चार पाङ्ग्रे
चार पाङ्ग्रेलाई
अनि निजीहरूका के अरे
मेयर साहब, उपाध्यक्ष, मैले अलिकति थोरै कुरा राखेँ।
अब यसो यहाँ
हामी नगरपालिकाले कर उठाउँदाखेरिको कतिको जायज तरिकाले पैसा उठाउँदैछौँ। हामीले पार्किङ चाहिँ घर नक्सा दिँदा पनि ठ्याक्कै ड्रेनमा दिने, अलिकति सेटब्याक पनि नछोड्ने, घरमा आफ्नो पार्किङ पनि नराख्ने, अनि नगरपालिकाले पार्किङ स्थल पनि नतोक्ने, अनि पार्किङ शुल्क चाहिँ तोक्न मिल्छ मेयर साहब? कतिको हामीले जायज काम गर्दैछौँ मेयर साहब? पहिले कि नगरपालिकाले पार्किङ स्थल राखिदिउँ, उहाँलाई पार्किङ शुल्क तोकिदिउँ, त्यो जायज होला। पार्किङ स्थल चाहिँ काहीँ नगरपालिकाले तोकेका छैनौँ, शुल्क लिन जान जायज हुन्छ?
त्यो चाहिँ
थाल लिएर खाना खान जा, अनि रित्तै थाल फर्के कि थाल पनि त्यो सँगै लिएर जा भन्ने हो।
यस्तो छ, त्यो चाहिँ
त अलिकति नमिले जस्तो देखिन्छ मेयर साहब। मोटरसाइकल जुन शुल्क राखेका छौँ त्यो मिना गरौँ र अरू सवारी साधनलाई चाहिँ शुल्क राखौँ, त्यो तरिकाले जाउँ मेयर साहब। कि होइन भने नगरपालिकाले एउटा स्थायी रूपमा पार्किङ स्थलहरू भाडामा लिउँ, भाडा लगाउँ, भाडामा पार्किङ ठाउँ राखिदिउँ, शुल्क लिउँ, कि त्यो गरौँ।
हाइवेमा कुदेको त लिन मिलेन।
हाइवेमा कुदेको त एकछिन बसेको एउटा डटपेन किन्दाखेरि पनि मान्छेले पार्किङ शुल्क तिर्नुपर्ने हो र मेयर साहब? कि हाइवेमा दोकानै नराख्नु भन्नु पर्यो कि बजारमा?
अब म अलिकति बोल्छु ल, यहाँको मिश्रित सल्लाहले चाहिँ व्यवस्थापन गरेर राखौँ न भन्ने आयो, मिश्रित सल्लाह आयो है। यसबाट चाहिँ सबैभन्दा उपयुक्ततिर जाउँ होइन। मैले नै यसो गरौँ भन्नुभन्दा पनि यो विषय चाहिँ तपाईँहरूले नै मलाई बेस्ट कुरा दिनु न अहिले।
पार्किङ स्थल बनाउँ मेयर साहब, होइन? पार्किङ स्थल बनाएर एउटा तोकौँ। तर हामी बाटामा हिँड्दै गरेको जस्तो अहिले एउटा डट ब्याङ्क किन्नलाई मैले मोटरसाइकल रोक्नु पऱ्यो, त्यहाँ पनि पार्किङ तिर्नु पऱ्यो। तर बिचमा कुद्नलाई त मैले यातायातमा तिरेको छु नि त। अहिले मैले गाडी लिएर बजारबाट कोही मान्छे निक्ल्यो भने यातायातमा उसले हाइवेमा कुद्ने त पैसा तिरेको छ। हो, हामीले पार्किङमा राख्यो भने 10को ठाउँमा 25 राखौँ न।
होइन,
पार्किङ स्थल बनाएर राखौँ, लिउँ पैसा 25, सुरक्षित पनि भयो, सुरक्षित छ। अनि हामी पार्किङ मात्रै भनेर 10 रुपियाँ लिने।
यो चाहिँ यस्तो भइदियो कि अध्यक्षज्यू, हामीले धेरै राम्रो बौद्धिक बहस लागिरहेछ आज चाहिँ, बिचमा अरूलाई काटेको पनि छैन, राम्रो छ।
हजुर,
के छ भने त्यही मोटरसाइकलको कर हामीले होइन यातायात व्यवस्था कार्यालयलाई तिर्दा चाहिँ हामी तिर्छौँ, जति भए पनि तिर्छौँ होइन। रिन्यूको कुरा 5,000 10,000 कति पुग्यो होइन, तिर्छौँ। 50,000लाई 1 लाखै लाग्दा पनि तिर्छौँ। तर हाम्रो नगरकै लागि चाहिँ तिरौँ त 200 भन्दाखेरि फेरि हामी पछि बसौँ भने आर्थिक अधिकार नै खास वास्तवमा सुन्नु है, आर्थिक अधिकार नै वास्तवमा वास्तविक अधिकार हो क्या। आर्थिक अधिकार चाहिँ छैन, अरू अधिकार चाहिँ तँलाई छ भन्यो भने त्यो अधिकार होइन, त्यो भ्रम मात्रै हो। अनि हाम्रो स्थानीय तहलाई हामीले स्ट्रङ बनाउने कि नबनाउने भन्ने सवाल पनि यहाँ खडा हुन्छ। यो प्रस्ताव हामीले त्यतिकै यसो चाहिँ नि होइन, मेयर उपमेयर अथवा कोही यसो दुई चारजना मिलेर चाहिँ गरेको रहेछ भन्ने होइन। यो गहन छलफल भएर राजस्व परामर्श समितिबाट त्यो खालको प्रतिवेदन आइसकेपछिको छलफल हुँदै गरेको विषय हो। त्यसले गर्दाखेरि लिँदै नलिउँ भनेर चाहिँ त्यत्रो धेरै उद्धार भाव हामीमा भयो भने चाहिँ भोलि चल्दैन नगरपालिका, सरकार चल्दैन।
होइन नलिउँ भनेको होइन मेयर साहब, लिउँ न, 25 रुपियाँ लिउँ बरु, 10को ठाउँमा 25 लिउँ, तर ठाउँ बनाएर लिउँ न, अझै बढी आम्दानी भयो नि त।
अब यो होइन, पार्किङको विषयमा चाहिँ नि नगर प्रमुखज्यू, पार्किङ भनेको चाहिँ कस्तो, पार्किङमा हामीले पैसा उठाइसकेपछि त्यो सवारी साधनको सुरक्षा दिन सकिन्छ सकिँदैन त।
यो पार्किङ आएको हो कि होइन, यता आउनु तपाईँ एकछिन।
मैले
उहाँ त्यो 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 पार्किङ हो कि के हो, एकचोटि तपाईँले पनि भन्नु।
त्यो छैन
अध्यक्षज्यूहरूलाई फेरि मैले विनम्रतापूर्वक अनुरोध गरेँ, हामीले पार्किङ शुल्क नलिने भनेको छ, यो विवादित भयो, हामीले पार्किङ स्थान पनि दिन सकेनौँ, त्यो कारणले गर्दाखेरि पार्किङ शुल्क नलिने भनेर पनि निर्णय गरिसकेका छौँ। त्यहाँ हजुरहरूले अघि पनि पार्किङ शुल्क नलिने व्यवस्था गरिएको छ भनेर पनि वाचन गरिसक्नु भएको छ। अब यो पार्किङ शुल्क भन्ने होइन, तर हामीले के छ भनेदेखि सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ ढुवानीका साधनहरूलाई, बोर्डिङ स्कुलका बसहरूलाई हामीले जसरी लगाएका छौँ, अब प्राइभेट अहिले नलागेको प्राइभेट गाडीहरू र मोटरसाइकलहरूलाई यो शुल्क लगाएको थिएन। हामीले दर रेट निर्धारण गरिएको पार्किङ शुल्क भनेको कारण पार्किङ शुल्क स्थान नभएको कारणले गर्दा यो कार्यान्वयन पनि भएन, प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। त्यसैले हामीले यो अब सडक पूर्वाधार शुल्क भनेर त्यसलाई शुल्क निर्धारण गरिएको छ। संयोगले दैनिक दर चाहिँ पार्किङ शुल्ककै बराबर भएको हुनाले चाहिँ यो पार्किङ शुल्क भनेर आयो। अलिकति फरक थियो भनेदेखि त्यसले अलिकति हजुरहरूलाई फरक रहेछ भन्ने अनुभूति हुन्थ्यो होला। तर हामीले वार्षिक चाहिँ पहिले वार्षिक थिएन, के अरे वार्षिक दर थिएन, दिनको 10 रुपियाँ ल्यायो भने अब 3600 पर्थ्यो। अब त्यति नपरेर 200 रुपियाँ सडक पूर्वाधार उपयोग हामीले यी रोड मर्मत गरेका सारा काम खर्च गरेका छौँ, त्यो प्रयोग गरे बाद कम्तीमा मोटरसाइकल एउटा मोटरसाइकलले नगरको लागि चाहिँ राजस्वमा 200 रुपियाँ कन्ट्रिब्युसन होस् भनेर चाहिँ राजस्व परामर्श समितिको बैठकमा छलफल भएर यो सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ यो आएको मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
सर, उयोमा चाहिँ मोटरसाइकलमा आयो धरान प्रवेश गर्यो, त्यसले कर कहाँ बुझाउने?
ठिक छ
कि त्यो चाहिँ तिन कुनामा बसेको केटाले रोक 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 यहाँ कर तिर्नुपर्छ भनेर दिन त्यो सुलभ त्यो हामीलाई मिल्छ त? त्यो त मिल्दैन होला नि त।
होइन, यसो गरौँ न,
होइन 200 रुपियाँ मात्रै गरौँ न।
उसले होइन
यसो गरौँ न त, यसो गरौँ कि हामीले त्यो रोक रोक भन्नु पनि नलाउँ, ठेकदार पनि नलाउँ मोटरसाइकलको हकमा होइन, एउटा मोटरसाइकल दर्ता शुल्क भनेर लिउँ न त। नगरपालिकामा जो स्वेच्छाले आउँछ उसले गर्छ, स्वेच्छाले जो आउँछ उसले गर्छ होइन, जबरजस्ती रोकेर सिटी बजाएर त नलिउँ न त होइन।
ल अलिकति म राखेँ ल, एकछिन
होइन, मोटरसाइकलको 10 रुपियाँ त नउठाउने हो नि।
म अलिकति राखेँ ल।
हो त्यो होइन।
बैठकका अध्यक्षज्यू, त्यसै गरी उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू, यो विषयमा जस्तो हिजो लिइराखेको 10 रुपियाँ पार्किङ नउठाउने भन्ने कुरा आयो, यो हिजो व्यापक विरोध पनि भएको थियो, जनगुनासो पनि आएको थियो। व्यापारीहरूले आफ्नै दोकान अगाडि मोटरसाइकल स्कुटरहरू राख्दाखेरि पैसा तिर्नुपर्ने अवस्था, पैसा उठाउने साथीहरूलाई पनि राम्रोसँग ट्रेनिङ नदिइराखेको अवस्था, ठेकेदारहरूले आम पब्लिकसँग भलाकुसारी गर्दाखेरि सभ्य भाषाहरू नबोलिराखेको, पब्लिकसँग चरचरी बाजिराखेको अवस्थाहरू नगरपालिकामा पनि कम्प्लेन आइराखेको, वडामा पनि कम्प्लेन आइराखेको। यो जुन अहिले मोटरसाइकल पार्किङको जुन हटाइएको छ यो एकदम सराहनीय छ, राम्रो छ। र अब धरानमा कतिवटा मोटरसाइकल स्कुटरहरू छ भन्ने तथ्याङ्कको लागि पनि धरानमा कति सवारी चाप छ, मोटरसाइकल स्कुटरहरूको भन्नुको लागि त्यसको एउटा तथ्याङ्क पनि हुन्छ। त्यसैले वार्ड वार्डमा सम्बन्धित वार्डमा जसरी अहिले राजस्व तिरिरहेछ, वार्ड वार्डमा 200-200 वार्षिक तिर्दाखेरि त्यसले खासै आपत्ति हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर बाहिरबाट आएको मोटरसाइकलहरूलाई फेरि त्यो बाटोमा लिने उठाउने त्यो खालको चाहिँ गर्नु हुँदैन, त्यो गलत सन्देश जान्छ।
त्यो चाहिँ गर्नु हुँदैन,
र त्यो हाइवेमा जथाभावी पैसा उठाउने परिपाटी छ, यसलाई पनि अन्त्य गर्नुपर्छ भन्ने अनुरोध गर्दै वार्ड वार्डमै वार्षिक 200 रुपियाँ गर्दाखेरि चाहिँ खासै दिनको 1 रुपियाँ पनि नपर्ने रहेछ। त्यो गर्दाखेरि चाहिँ हाम्रो धरानले अब कति सवारी चाप थाप्नु सक्छ, योजना बनाउनलाई पनि त्यसले भोलिको दिनमा एउटा सहज वातावरण पनि निर्माण गर्छ जस्तो लाग्छ।
पर्दैन।
त्यसरी जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने लाग्छ। हस् त, धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, धरान उपमहानगरपालिका प्रमुख प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, बैठक बसेका सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, आज मैले पहिला त परिचय कार्यक्रमै नभइकन हाम्रो 8 महिना पछाडि प्रमुख प्रशासनिक अधिकृत आउनुभएको। एकको अध्यक्ष को हो, दुईको अध्यक्ष को हो, त्यो परिचय कार्यक्रमै नभइकन डाइरेक्ट अब हाम्रो प्रमुख प्रशासनिक अधिकृतलाई चाहिँ बैठकमा एजेन्डा बिचमा छलफल गराइदिनु भयो है। अब बिर्सेको त हो कि अब नजानेको हो है, अब थाहा भएन त्यो चाहिँ। र पनि म चाहिँ विवेक राई प्रमुख प्रशासनिक अधिकृतज्यू, विवेक राई वार्ड नम्बर 10को वार्ड अध्यक्ष है। यो बैठकको यसमा अब यो चाहिँ गर्नै पर्छ जस्तो लाग्छ। अब को को बोल्ने अध्यक्षहरू प्रमुख प्रशासनिक अधिकृतलाई थाहा नै भएन, चाहिँ धरान 10को हो। यो पार्किङको विषयमा चाहिँ ठिकै हो, अध्यक्षले भन्नुभयो, कार्यपालिका हो। मेरो राय चाहिँ कस्तो हो र मेरो अनुभव, मेरो सल्लाह के हो भन्दाखेरि चाहिँ हामीले उठाउने भनेको कुरा धेरै दुःख गरेर स्कुटी बाइकहरू चलाइरहेको हुन्छ है, कुदाइरहेको हुन्छ, किनिरहेको हुन्छ। त्यो निकाल्दैछ भने अर्को स्कुटी लडाइदिनु सक्छ। त्यो बेलामा त त्यो हामीले उहाँहरूलाई पनि सुरक्षा ग्यारेन्टी दिनु पऱ्यो होला, पार्किङ उठाइसकेपछि अथवा सडकको पैसा उठाइसके पछाडि। अनि यो कुराहरू पनि मध्यनजर गर्नुपर्छ भन्ने चाहिँ मेरो विशेषता, मेरो कुरा चाहिँ यति हो। धन्यवाद।
नमस्कार आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक, बाँकी सबै सहकर्मी र आदरणीय पत्रकारज्यूहरू सबैलाई नमस्कार। हामी अहिले यो समाज समुदायमा हुने खाने हुँदा खाने महिला पुरुष छौँ अनि त्यो भित्र विभेद भइरहन्छ स्वाभाविक रूपले। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ हामी, यो अनुसारको यात्रा गर्नुपर्ने तर बिर्सिन्छौँ क्या। त्यस कारणले दोहोरिरहेका आदरणीय वडाध्यक्षज्यूहरू पनि कता अल्मलियौँ कि पिउँदोभन्दा अल्मले जस्तो। हामीले बजेट अहिले बनाइरहँदाखेरि यो 8 वर्षको बजेट बनाउँदैछौँ। मेयर उपमेयरज्यू नयाँ हुनुहुन्छ, बाँकी नयाँ पनि छौँ, पुरानो पनि छौँ। बिर्सिनु हुँदैन क्या, किनभने आमा बुवा बिर्स्यो भने कता अल्मलिने हामी, अनि पछाडिकोले के सोच्ने। त्यस कारणले म कता कता जाँदछु भन्ने होइन, 75-76मा कता मलाई लाग्छ हामीले राय महासभाका प्रमुख खगेन्द्र सरलाई थाहा छ, 200 रुपियाँ पार्किङ मोटरसाइकलको हिजो आजभन्दा 75-76 कति साल अगाडि हो हामीले पास गरेका छौँ। त्यो 200 चाहिँ कसरी लिने भन्दाखेरि मेरो गाडी छ भने मैले तिर्ने, हामीले सहमति बनाएर नीति कार्यक्रम तयार गरेर सही गरेर नगरसभाले पास गरेपछि त्यो आर्थिक ऐनमा पास गरेपछि हामी त्यो कार्यान्वयन छ। संशोधन कहिले गरियो थाहा छैन। मान्य सदस्यज्यू त्यतिखेर स्थानीय सरकारका अध्यक्ष भएर आउनु भएको छ, फर्किनुपर्छ पछाडि पनि। त्यही कारणले यो पार्किङ शुल्कको कुरामा पटकैमा चाहिँ हटाइएर 200मा जो फर्किएको छौँ यो विषयमा नगर प्रमुखज्यूले प्रस्ताव गर्नुभयो। यो 81-82मा पास गर्दैछौँ, बडो खुसी लाग्दो कुरा छ। मेरा घरमा दुईवटा गाडी छन्, मैले 400 तिर्नुपर्छ। कहिले तिर्नु भन्दा एक वर्षमा। कसरी तिर्ने, एउटा गाडीको 200 कति तिर्ने, त्यतिखेर घनीभूत छलफल गरेर हामी पास गरेका। त्यो कहाँ ओझेल परिरहेको थियो। अहिले 4 नम्बरको मेयर साहबले अहिले दौड कुदिरहँदाखेरि त्यतिखेर दोस्रो मेयर हुँदाखेरि नेतृत्व गर्दा पास गरेको जस्तो लाग्छ मलाई। खगेन्द्र सरले प्रश्न पढे कता अघि बिर्सिनु भयो। यति लामो आधी घन्टा यो एउटा एजेन्डामा गयौँ, योभन्दा कति राम्रो राम्रो एजेन्डाहरू पास गर्नु छ, हतारो छ आज शुक्रबार। त्यस कारणले यसलाई मूलत कुरा सडकमा पटक्कै भइकन धन्यवाद छ र 200 रुपियाँ हामी तिर्नुपर्छ, यसलाई अलमल नगरौँ, ताली पड्काउँदा साथीहरू स्वीकार्नुपर्छ। अर्को कुरा, हामी धरानको चाहिँ नि कुनै कुनै स्थानीय तहको त बजेट पास भयो, तपाईँ हामी जतिको वडा अध्यक्ष कार्यकारी सदस्यले बुझ्नुपर्ने के भने नेपालका 761वटा सरकार हुँदा सङ्घीय सरकारले बजेट कहिले पास गर्छ, कहिले गर्यो, डायरीमा नोट गर्नु पर्यो। प्रदेश सरकारले कहिले पास गर्ने, कहिले गर्यो, हाम्रो कर्तव्य कहिले हो थाहा हुनु। 10 गते, आज 10 गते कति दिन बाँकी छ? 3 दिन आज गइगयो, 2 दिन छ। धरान उपमहानगरपालिका बजेट कति अङ्कमा बन्ने, कसरी बन्ने, कहाँबाट, कतारबाट आउने कि अकालबाट आउने, कहाँबाट, मेयरले गोजीबाट हाल्ने कि उपमेयरले हाल्ने कि हामीले हाल्ने, त्यसलाई त्यो गन्तव्य पुग्नको निमित्त सीमा निर्धारण समितिमा यो सिस्टम संविधानले दिएको अधिकार, प्रदत्त अधिकार अनुसार हामी बसेका छौँ। आज बिहान बस्यौँ, तपाईँ हामी सबैलाई थाहा छ बजेट धेरै चाहियो, मेयर साहबलाई धेरै चाहियो, मेयर धरानको बजेट धेरै कहाँबाट आउने, सबै 20 करोड आएको छ निशर्त बजेट, र प्रदेशबाट कति आयो, धरान आन्तरिक कति बनाउँदैछौँ हामी, खर्च मात्रै गर्ने कि आम्दानी बनाउने भन्ने सन्दर्भमा मसिनो ढङ्गले एक्सर्साइज गरेर यो जुन वार्षिक बजेट आएको छ यसमा धेरै हामी आनाकानी नगरौँ। किन बजेट कतिको बनाउने, सानो बनाऊ कम चाहिन्छ भने ओके पास गरेर जाउँ, होइन भने प्रत्येक वडा अध्यक्ष कार्यकारी सदस्य बजेट चाहिएको छ नि, अनि बजेट कति अङ्कमा बनाउने, गतकेर जानुपर्छ हामी। त्यही यो पटक बजेट कति बनाउने, कति आशा गर्ने, त्यतातिर उन्मुख हौँ। र यो प्रस्ताव गरिएको बजेटहरू मलाई लाग्छ परिमार्जन हुँदै आएको छ। हामीले विरोध गरेको पार्किङ शुल्क हटाइएको छ। धन्यवाद दिँदै अर्को एजेन्डामा जाउँ भन्ने सुझाव राखेँ। धन्यवाद।
ठेगानाले कर्मचारीहरूले पनि चाहिँ भन्नुभएको थियो, एउटा वार्षिक रकम चाहिँ लिँदाखेरि चाहिँ एउटा मार्कअप पर्दैन र यो व्यवस्थित हुन्छ भन्ने कुरामा यसलाई पास गरेर गएको छ। धन्यवाद छ सबैलाई। मैले एउटा कुरो कहाँ राख्न चाहन्छु भने हाम्रो कर्णज्योति हाम्रो खगेन्द्र खतिवडाज्यू भाइ कहाँ हुनुहुन्छ? उहाँलाई उहाँ साक्षीज्यूहरूसँग र तपाईँ हामी बिचमा छलफल गरेर त्यहाँको वस्तुस्थितिलाई।
यहाँको के अरे पेश गर्न चाहन्छु।
यसमा सुरजजीले सुरजजी यसमा यसैमा हो।
निर्णय गरेर पठाइदिने तत्त्व जान्छ अनि सिस्टम। ल अर्को
यो त अघि नै भन्नुपर्ने थियो, भन्नु न के छ तपाईँको, भन्नु न। अब पास त भइसक्यो भन्ने कुरा चाहिँ भन्नु
हस्, धन्यवाद नगर प्रमुखज्यू, आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुखका सदस्यज्यू, वडाध्यक्षज्यूहरू र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू।
अलिक साह्रो बोल्नु है।
यो होइन, विशेष गरी निर्णय अब कार्यपालिकाले नै गर्ने हो होइन। यसमा एक दुईवटा कुरो चाहिँ मैले थोरै प्राविधिक कुराहरू अलिकति राख्छु कि भन्ने लाग्छ। जस्तै कुनै पनि बाटोको मापदण्ड चाहिँ त्यसको इम्पोर्टेन्स, महत्त्व र कत्रो लेनको बाटो हो भन्ने टेक्निकली जजमेन्ट गरेर चाहिँ एउटा निर्धारण गरेको हुन्छ। अब यी दुईटा बाटोहरू भनेको करिब करिब हाम्रो 45 सालकै मापदण्डमा र 56 सालको मापदण्डमा कन्टिन्यू भएर आएको बाटोहरू हुन् र त्यही बाटोहरूको लागि नै अहिले हाम्रो नगर यातायात परियोजना पनि बनिरहेको छ। सबै बाटोहरूको मापदण्डहरू रिभ्यू गर्ने र त्यसलाई चाहिँ त्यो ठिक छ छैन त्यसलाई घटाउने बढाउने भन्ने बारेमा समग्र 20वटै वडाको नगर यातायात परियोजना पनि बन्ने क्रम अहिले रहिरहेको छ। पुतली लाइनको केसमा हामीले हेर्नु पर्दाखेरि त्यसको बाटो कहाँबाट कनेक्टिङ भएर आएको छ भनेर अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। हामीले भनौँ न सेउती खोलादेखि लिएर सर्दु खोलासम्मको एउटा विभिन्न नाममा आए पनि तर बाटो एउटै मापदण्डमा आइरहेको छ। हामीले एक किसिमले भन्नुपर्दा सदन स्कुलदेखि 50 फिट हुँदै हुँदै आएर पुतली लाइन पनि 9 नम्बरमा पनि पर्छ, 10 नम्बरमा पनि पर्छ, 11 नम्बरमा पनि पर्छ। अब हामीले 10 नम्बर वार्डमा मात्र 45 फिट गरेर फेरि 9 नम्बर वार्ड र 11 नम्बर वार्ड अन्य वार्डमा फेरि 50 फिट गर्दाखेरि त्यो एउटै बाटो विभिन्न खण्डमा टुक्रिन जान्छ। त्यस कारणले गर्दा यसले फेरि एक किसिमको अर्को नजिर पनि बस्छ जस्तो लाग्छ। फेरि अन्य बाटोहरू पनि फेरि 45 साल 50 सालमा अथवा 56 सालमा जुन मापदण्डहरू कायम भइसकेका छन्, 50 फिटको मापदण्ड कायम भइसकेका छन्, त्यस्तै अरू बाटोहरू पनि भोलि आउँदै गयो भने चतरा लाइन पनि अहिले हामी बन्ने क्रममा छ, मुद्दामा हामीलाई पनि परिरहेछ, त्यहाँ पनि 45 फिटमा गरौँ भनेर आयो भने गर्ने नगर्ने भन्ने कुराहरू अलिकति नजिर बस्छ कि जस्तो एउटा लागेको। अर्को कुरो चाहिँ अब यो अहिले 45 फिटको जुन कुरो आएको छ त्यो चाहिँ हाम्रो निर्माण गर्ने क्रममा अलिकति समस्या भएको जस्तो लाग्छ। अध्यक्षज्यू पनि हुनुहुन्छ। हामीले त्यो 50 फिटको बाटो बनाउँदाखेरि 3-4वटा घरहरू अलिकति भत्काउनुलाई समस्या भएकोले केही समस्याहरू आएका हुन्। त्यसलाई चाहिँ हामीले मापदण्ड नै घटाउने भन्दा पनि मापदण्ड घटाइसकेपछि भोलि बन्ने घरहरू पनि 45 फिटमै बन्ने भए र नक्सा पासहरू पनि त्यही अनुसार भविष्यमा हुँदै जाने भए, त्योभन्दा पनि बरु 50 फिटको बाटो बनाउने क्रममा चाहिँ 2-4वटा घरहरू कुनै समस्या आयो भने उहाँहरूसँग बसेर छलफल गरेर एउटा गहन रूपमा छलफल गरेर त्यो 45 फिटमा उहाँहरूको केसमा छुट्टै निर्णय गरेर चाहिँ जाँदाखेरि भोलि समग्र एउटा बाटोको जुन एउटा परिकल्पना एउटा कन्टिन्यू बाटोको रूपमा जुन गरेर गरिएको छ त्यसमा समस्या आउँदैन थियो कि भन्ने एउटा हाम्रो टेक्निकली हामीले यहाँ अब हजुरहरू समक्ष भन्न आवश्यकै हुन्छ जस्तो लाग्छ। त्यो कारणले चाहिँ अब भनिएको हो। अन्यथा किनभने अहिले नेपाल सरकारले पनि प्रदेश सरकारले पनि विभिन्न बाटोको मापदण्डहरू बनाएका छन्। भोलि बाटो बनाउँदाखेरि पनि सिङ्गल लेन हुँदा कति हुने, डबल लेन हुँदा कति हुने, ट्रिपल लेन, फोर लेन हुँदा कति हुने भनेका छन्। अब यो 50 फिट भनेको चाहिँ सामान्यतया भनेको यो हाम्रो सहरी सडकको लागि डबल लेनको लागि मात्र पुग्ने बाटो हो। हामीले 50 फिटमा फुटपाथ, ड्रेन चाहिँ भनौँ न एक किसिमले पार्किङ स्पेसहरू, अहिले पार्किङको यत्रो कुरो भयो, पार्किङ हामीले उठाउँछौँ तर पार्किङ स्पेसै बाटै सानो भनेपछि कता पार्किङ स्पेस बनाउने होइन। यी सबै कारणले गर्दाखेरि 50 फिट भनेको चाहिँ न्यूनतम हाम्रो डबल लेनको लागि मात्र हो। त्यस कारणले गर्दा हाम्रो अहिलेसम्म फेरि बाटोको मापदण्डहरू भनेको कि 24 फिट कि 20 फिट कि 14 फिट कि एकैचोटि 50 फिट मात्रै छ। यो बिचमा 45 फिट भनेको चाहिँ टेक्निकली कतै पनि केही नमिल्ने जस्तो हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ अब अघि नै पास भइसकेको छ, मैले यसमा भन्न त थप कुरो केही भनेन, तर टेक्निकली चाहिँ यो कुराहरू अलिकति प्रस्ट्याउन चाहेँ।
यसलाई सर म थपिदिएँ, यसमा पनि क्लियर गरिदिनु।
र यसमा अलिकति बस्ती विकास मापदण्डले पनि अलिकति यो सङ्घीय मापदण्डभन्दा अब अलिकति विपरीत हुने गरेर नगर्नु भनेको हुनाले चाहिँ यो कुरो चाहिँ मैले यहाँ राख्न चाहेँ।
यो सङ्घीय मापदण्डसँग बाँकी
यसमा यो विषयमा अलिकति कुरा राखेँ।
त्यो पनि क्लियर गरिदिनु।
क्लियर छ सुरज सर?
हजुर।
मैले पनि एउटा एक दुईवटा कुरो राखेँ यो विषयमा। अब हाम्रो वडाको पऱ्यो है, के हो यो सुरज सरले भनेको कुरा चाहिँ एकदम ठिकै हो। अब यो अघि उहाँले भने चाहिँ अब यो सेउलीदेखि तल पौडीसम्मको मङ्गलबारदेखि तलसम्म भनौँ न, यो तपाईँको ठिक हो। मापदण्डलाई यसलाई हेर्दाखेरि चाहिँ मापदण्ड 45देखि 50देखि 45 घटाउने भनेर नभनेर अहिले हामीलाई भर्खर बजेट आएको छ।